भर्खरै मात्रै चलचित्र निर्देशक सुदर्शन थापा रिहाई भएका छन्। निर्देशक सुदर्शन थापा रिहा भएका छन्। फिल्म प्रसाद दुईको आर्थिक लेनदेनको विषयमा पक्राउ परेका उनी रिहा भएका हुन्। बुधबार उनलाई काठमाडौँको जिल्ला अदालतले जमानतमा रिहा गर्नका लागि आदेश दिएको थियो। अदालतको आदेशपछि उनी चाहिँ हाजिरी जमानीमा रिहा भएका हुन्। निर्देशक थापाले प्रहरीले सोमबार पक्राउ गरेको थियो। फिल्म रावणको चाहिँ छायाङ्कन सुरु गर्नका लागि लागेको समयमा प्रहरीले उनलाई काठमाडौँको मालीगाउँबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई बौद्धको प्रहरी वृत्तमा राखिएको थियो। निर्देशक थापाले फिल्म प्रसाद दुईका निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले आपराधिक विश्वासघात गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। आफूहरूको लागि मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख चाहिँ ठगी गरेको आरोपमा गत साउन 10 गते प्रहरीमा उजुरी परेको थियो। दुई निर्माताको उजुरीको आधार नै प्रहरीले सुदर्शनलाई पक्राउ गरेको थियो। फिल्म रावणको सुटिङ सेटबाट पक्राउ परेका चाहिँ निर्देशक सुदर्शन थापालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि जिल्ला अदालतले प्रहरीले अनुमति दिएको थियो। यो सँगै निर्देशक चाहिँ थापा आज 2 दिनको लागि प्रहरीको हिरासतमा रहने थियो, तर आज छोडेको छ। उनलाई सोमबार प्रहरीले फिल्मको लागि छायाङ्कन सुरु गर्न लागेको समयमा पक्राउ गरेको थियो। फिल्म प्रसाद दुईको विवादमा सुदर्शन पक्राउ परेका हुन् र आफूहरूको मन्जुर बिना नै फिल्म देश तथा विदेशमा चाहिँ प्रदर्शन गरेर 1 करोड 50 लाख हराहरूको चाहिँ ठगी गरेको आरोप निर्माता दाई सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले प्रहरीलाई उजुरी दिएको थियो। गत वर्षको साउन 10 गते उनीहरूको उजुरी दिएको थियो र सुदर्शनलाई प्रहरीले खोजिरहेका थिए र प्रहरी र सुदर्शन थापालाई पक्राउ परेसँगै फिल्म रावणको लागि छायाङ्कन भने प्रभावित बनेको छ। सर्लाही र हेटौँडाको लागि छायाङ्कन सकेर यसको निर्माण पक्ष काठमाडौँको लागि फर्किएको केही दिन भइसकेको छ, तर काठमाडौँको छायाङ्कन अझै सुरु हुन सकेको छैन। बुझेअनुसार फिल्मको लागि छायाङ्कन अझै 30% बाँकी रहेको छ। फिल्मको प्रदर्शन मिति समेत भदौ 21 गतेलाई तोकिएको थियो। पछिल्लो समयमा अञ्जना बराइली महापुरुषमा काम गरेपछि आफूलाई चाहिँ अन्य फिल्मको लागि प्रिमियरमा खुबै व्यस्त बनाइन्। निम्तो आएका अधिकांश फिल्मको लागि प्रिमियरमा पनि पुग्न थालिन्। सो समयमा उनलाई प्रिमियरमा पुग्ने नायिका भनेर चाहिँ मिडियाले चित्रित गरेका थियो। तर अहिले अञ्जनाको करियर चाहिँ बदलिएको छ। उनले काम गरेको फिल्मको लागि पुजार सार्की बक्स अफिसमा चाहिँ सफलतापूर्वक चलिरहेको छ। यो फिल्ममा उनले निर्वाह गरेको भूमिकाले पनि निकै चर्चा पाइरहेको छ। अञ्जनाको तेस्रो फिल्म बक्स अफिसमा सफल भइरहँदा पनि उनले नायक पुष्प खड्काको लागि अपोजिटको रूपमा चाहिँ फिल्म सिडनी ब्लू साइनमा गरिन्। यो फिल्मको लागि छायाङ्कनमा कहिले सुरु हुन्छ भन्ने पक्का भएको छैन। त्यस्तै उनले अर्को असतीत र फिल्ममा पूर्णबहादुरको सारङ्गी पनि साइन गरेकी छिन्। यो फिल्मको लागि उनी प्रकाश सपुतसँगै देखिँदैछन्। यसरी हेर्दा छोटो समयमा नै उनको करियरले पनि छलाङ मारेको छ। नाम चलेका ब्यानरहरूले पनि उनलाई सम्झिन थालेको छन्। यसले अञ्जनाको करियर चाहिँ फिल्म क्षेत्रमा अब बलियो भन्ने अपेक्षा गर्न सकिन्छ। पछिल्लो समयमा नायिका विपना थापा पनि अहिले काठमाडौँको दौडधुप गरिरहेका छन्। काठमाडौँमा केही दिन अगाडि आयोजना भएको सिने सर्कल अवार्डमा सहभागी भएकी विपनाले निकै चर्चा भयो र उनले स्टेजमा पुगेर चाहिँ अवार्ड वितरण मात्र गरेनन्, एम बरालको गीत गाउँदै गर्दा स्टेजमा पुगेर चाहिँ नाचिन् पनि। यसपछि विपनाले पनि मिडियासँग कुराकानी गर्दै फिल्म क्षेत्रको लागि विषयमा थुप्रै कुराहरू सेयर गरिन्। उनलाई विपनाले चाहिँ फिल्म चाहिँ ह्रस्व दीर्घको लागि डबिङ समेत सकाएकी छिन्। विपनाको यही फिल्मबाट कमब्याक गर्ने तयारी गरेकी छिन्। यो फिल्ममा उनको भूमिका के हो भन्ने खुलाइएको छैन, तर फिल्मलाई लिएर विपना उत्साहित भएकी छिन्। विपना काठमाडौँमा आयोजना भएको गोपीकृष्ण राष्ट्रिय फिल्म अवार्डमा पुगिन्। उनी विपनाले फिल्म पुजार सार्कीको लागि विशेष सोमा समेत आफूलाई सहभागी गराइन्। विपनाले फिल्म चाहिँ हेर्दै नायक प्रदीप खड्काको तारिफ गरिन्। उनले प्रदीप खड्काका कारण फिल्म निकै मनोरञ्जन मिलेको प्रतिक्रिया दिइन्। नायिका थापाले काठमाडौँमा रहँदा निकै दौडधुप गरिरहेको छिन्। उनले अब अर्को कुन फिल्ममा काम गर्छिन् त्यो पनि खुलाएकी छैनन्। शुक्रबारबाट रिलिजमा आउन लागेको फिल्म गाउँ आएको बाटोको बुकिङमा मल्टिप्लेक्सका मुख्य चेनहरू खुलेको छन्। अझै केही मल्टिप्लेक्सहरूमा यसको सोच चाहिँ खुलाएको छैनन्, तर फिल्मले मल्टिप्लेक्समा राम्रो सोच पाएको छन्। विशेष गरी जेठ 10 गतेबाट रिलिजमा आएका दुई फिल्म पुजार सार्की र फर्के फर्कीले पनि केही सोच चाहिँ होल्ड गर्दा पनि यो फिल्मले उत्साहजनक सोच पाउन नसकेको हो। उपत्यकामा विभिन्न चेन अफ क्युबेक्समा यो फिल्मलाई 24 सोचमा उपलब्ध गराएका छन्। विशेष गरी पूर्वका चाहिँ हलहरूमा पनि यो फिल्मले राम्रो सोच पाएका छन्। नवीन सुब्बाको निर्देशनमा तयार भएको यो फिल्मको बलियो आर्ट अफ माउथ आएको चाहिँ खण्डमा सोच बढ्न थालेको छन्। यो फिल्म नायक दायङ राईका लागि महत्त्वपूर्ण मानिएको छन्, किनकि दायका फिल्महरूको लागि लगातार अपेक्षित रूपमा चाहिँ व्यापार नगर्दा उनी आफै चाहिँ दबावमा छन्। यही कारणले उनले फिल्म साइन गरेर पनि छायाङ्कन सुरु गरेको छैनन्। यो फिल्मलाई लिएर उनी आफै पनि सन्तुष्ट छन्। यसकारण यो फिल्मको लागि व्यापार उत्साहजनक भएको खण्डमा दायलाई लिएर भइरहेको आलोचना मत्थर हुनेछन्। फिल्म गाउँमा आएको बाटोले सुखद ओपनिङ गर्ने अपेक्षा गरिएको छ। गत वर्षको फागुन 25 गतेबाट नेपाली फिल्म जुदे र उपहार काँडेतार रङ्गेली एकसाथ रिलिजमा आए। यी तिनै फिल्मले बक्स अफिसमा चाहिँ उम्दा व्यापार गरेनन्।
तीन फिल्म जुत्दा इनिसियलमा व्यापारमा चाहिँ असर गर्यो। तिनै फिल्मले व्यापारिक रूपमा चाहिँ सफलता पाउन सकेनन्। नेपाली बजारमा सधैँ नै ठुलो फिल्म चाहिँ जुत्दा निर्मातालाई घाटा हुने गरेको छ, तर यस बारेमा केही पनि कहिले पनि पहल भएको छैन। जेठको 10 गतेबाट फर्की फर्की पूजा सार्की बीच भिडन्त भयो र यो भिडन्तको विषयमा मिडियामा लामो समयसम्म टिप्पणी भए पनि निर्माताहरूको समाजदारी खोजेन न त दुई फिल्मको लागि विषयमा चलचित्र सङ्घ निर्माताले पनि सङ्घले कुनै पनि पहल नै गरेन। ठुलो फिल्म जुत्दा पनि जहिले घाटा भएको उदाहरण हुँदा हुँदा पनि यस विषयमा पहल हुनका लागि नसक्नु आफैमा दुःखद कुरो रहेको छ। यो वर्षको लागि दसैँमा यस्तै अवस्थामा देखिँदैछ। दसैँको समयमा फिल्मको व्यापार राम्रो गर्छ, तर यो एउटै मितिमा फिल्महरू जुत्दा व्यापार घाटा हुने हुन्छ। फिल्मको रिलिजलाई लिएर मिलाएर लैजान सकिन्छ भए पनि विषयमा चाहिँ आवाज उठाउने कोही पनि भेटिँदैन। चलचित्र सङ्घले ठुलो चाहिँ फिल्मलाई एक आपसमा नजुदाउने भन्दै पहल सुरु गरेको बताएको छन्। यो विषयमा निर्माता सङ्घले पनि पहल गर्न आवश्यक छ। होइन भन्ने फेरि दर्शकलाई फर्काएको नेपाली फिल्म क्षेत्रले जुदाइको मारमा चाहिँ निर्मातालाई भने फाइदा नहुने देखिन्छ। के चलचित्र सङ्घ र निर्माता सङ्घको यसका लागि तयार छन् त भन्ने विषयमा पछिल्लो समयमा प्रश्नहरू उठेको छ।
ल हाम्रो मामाको इन्ट्री भइसक्यो है।
रुक एकछिन रुक, मेरोमा अर्कै दुनियाँ छ के।
क्यामेराले खिचिरहेको छ क्या त्यो करन्ट के फेरि
होइन चाहिन्छ अरे क्या अहिले। दाइको बानी थाहा छ नि तपाईँलाई? दादाको बानी थाहा छ नि तपाईँलाई?
त्यस्तो हुन्छ के मोबाइलमा के हुन्छ के हुन्छ, यिनीहरू हेर्नु सब त्यस्ता भिडियो हुन्छन्।
मेरो त्यही भएर अनि ऊ त हालिदियो भने त्यही डरले त आउनु सर।
ढोका ढोका
झर के झर झर से झर।
म नझर्ने ल।
ओहो ल है मामाको के रे बबाल छ है।
तिमी बाबुलाई बाबु ल्याउ जाऊ। ल ल ल है, नमस्ते भाइ।
काँधमा राख न यसलाई।
घडी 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 कसको घडी छुट्यो है घडी।
तिमीले कहाँ लग्यो सुषमा फेरि? ल भरत दाजु के छ खबर? सब ठिक छ भाइ, सब ठिक छ। खै त्यस्तो बोल्नुहुन्न। दाङमा हो गाइज। खै एकछिन खै भाइ, खै दिदी यतातिर। ओहो
पसिना आएन।
खै छोड्नु त। नितेश पछाडि जाऊ न बाबु लिएर जाऊ न, जाऊ न, जाऊ के बाबु जाऊ। अलि गर्मी भयो, शीतलमा जाने कि?
अमित ल यो उधार जाऊ ल।
हजुर मोबाइल
रोक त।
खै बढी
अमित
भिडियो
ए यहाँबाट पनि गरौँ नि त। ल
यो लाइभ नभएको कसको यो?
यो ल हो कि यो ल मैले खिचिसकेको छु त्यहाँबाट, योबाट यहाँबाट गरिदिरहेको।
ल खिच्नु न, खिच्नु टपबाट। अहिले दादाले
ओके राखेँ, live भइरहेको छ।
thank
हजुर त्यो उता। ल ल रोक, भइरहेको।
तात्तिन्छ कि त्यहाँ? शीतल हुन्छ कि यहाँबाट? गाडीलाई स्टार्ट गरिदिउँ न भर्दै फेरि तात्तिन लाग्यो।
सर नमस्कार। आउनु त आऊ ल जाऊ जाऊ आऊ खै ए ल जाऊ ल हिँड न, हिँड हिँड अगाडि हिँड हिँड अगाडि जाऊ, सेल्फी रेडी गर के।
फोटो खिच्नलाई नि मान्छे अघि जानुपर्छ।
लाइभ भइरहेछ होइन? अच्छा। भइरहेछ।
मेरो त कति त्यो क्यामेरा पनि यहाँ आइपुग्छ। भिडियो गराइदिने कि फोटो? फोटो खिच्दा खिच्दै। खै जानुभयो?
मेरो मात्रै खास राम्रो आएको छैन।
यहाँ खिच्नु पठाउनु न तपाईँको क्यामेराम्यान।
आउनु भएको छ त।
रुक न अहिले पख न। उता तिमी जाउँ न पहिला।
बिन्दास पाराको मान्छे, बिन्दास पाराको।